नेपालको संविधान 2072 पश्चात दुई दुईचोटि भएको स्थानीय तीन तहको निर्वाचनको परिणामले जनमतले दिएको मताधिकारको आधारमा देश अन्यल र अराजक प्रवृत्तितिर ढल्किरहेको अवस्थामा जुन संसदमा अस्थिर राजनीति चलिरहेको, देश अस्थिरतामा गइरहेको अवस्था, जुन नेपाली जनमतको कदर गर्दै राजनीतिक चलखेलहरू चरम उत्कर्षमा पुगेर संसदमा अराजक प्रवृत्तिहरू, अराजक स्थितिहरू देखा परे र संविधान संशोधन, संविधानका आइपरेका कठिनाइहरूमा 10 वर्ष पश्चात पुनर्वलोकन गर्नुपर्ने स्थिति जुन महसुस भएको थियो, त्यो परिस्थिति महसुस गराउनको, यो समाधान गर्नको निम्ति अन्यल राजनीतिलाई स्थिरतातिर लैजाने, स्थायी सरकार बनाउने, नेपाललाई अस्थिरतातिर लैजानको निम्ति जुन अन्यल चिर्नको निम्ति नेपालको इतिहासमा नभएको, अन्य राष्ट्रमा पनि अभ्यास त्यति बढी नभएको नेपालमा ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सात बुँदे समझदारी भएर स्थिर सरकार र संविधान संशोधन गरी नेपाललाई नयाँ निकास निकाल्नको निम्ति अगाडि बढ्यो। त्यो परिस्थितिमा सेना दलहरू, बाहिरिएका दलहरू सत्ताबाट बाहिरिएर सत्ताको स्वाद रसास्वादन रसस्वादबाट बाहिरिएका दलहरूमा वितृष्णा हुनु, आक्रोश व्यक्त हुनु र उनीहरूको अराजनैतिक गतिविधि बढ्नुले गर्दा नेपाल झन द्वन्द्वमा धकेलियो। जुन परिस्थितिले जेनजी आन्दोलनको नामबाट नेपाल ध्वस्त हुन पुग्यो, जुन बाहिरिएर पटक पटक तेस्रो चौथो दलका रूपमा रहेका नेकपा माओवादी, रासपाहरूको सत्ता बहिर्गमनको ठुलो पीडा जेनजी आन्दोलनको नाममा बढिरहेको आन्दोलनमा मिश्रित भई ठुलो क्षति हुन पुग्यो। स्थानीय तह स्वतन्त्रका नामबाट विजय हासिल गरेका राजनीतिक दल, स्वतन्त्र व्यक्ति बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूको सुझबुझपूर्ण तरिकाले राज्य सञ्चालन हुन पुगेन, सकेन र पूर्ण अधिकार सम्पन्न स्थानीय सरकारको प्रमुख भएका बालेन विवादमा परेर कुनै पनि कामहरू अगाडि बढाउन नसकिरहेको परिस्थिति लगायत यी तेस्रो चौथो दलका सत्ता बहिर्गमन र राजावादीहरूको उस्काटमा र अराजक परिस्थिति सिर्जना भएको आन्दोलनहरू घोषणा गरिरहेको परिस्थितिका आक्रोशका ज्वारभाटाहरू जुन रूपले जेनजी आन्दोलनको 22-23 गतेको चैत्र 24 गतेको आन्दोलनमा नेपाललाई खरानी बनाउने, ध्वंस बनाउने रूपमा, अराजक रूपमा प्रस्तुत भयो र नेपालको अस्तित्व नै मेटाउने गरी वैदेशिक इच्छा चाहना अनुसार नेपाल अन्यल बनाउने, नेपाललाई उँधो गतिमा लैजाने जुन परिस्थिति सिर्जना भयो, त्यस पश्चात अहिले गठन भएको सरकार, जेनजीद्वारा गठित सरकारले पनि पूर्ण कुनै काम गर्न नसकिसकेपछि निष्कलङ्क व्यक्तिहरू, स्वच्छ छविका व्यक्तिहरूको प्रत्याभूति व्यक्तित्व देखा नपरेको कारणले नेपाल थप अन्यलमा गएको छ। संविधान सङ्कटमा परेको छ, नेपाल सङ्कटमा परेको छ, नेपालीहरूलाई ठुलो समस्या उत्पन्न भएको छ, अन्यलको स्थिति सिर्जना भएको छ। नेपालीहरू अब के गर्ने, कसरी अगाडि जाने, चुनाव हुन सक्ने वातावरण छैन। रवि लामिछानेको नेतृत्वबाट 14-15 हजार कैदीहरू भागेका छन्। हजारौँ सेना पुलिसका सुरक्षाकर्मीहरूबाट हतियार लुटिएका छन्। अराजक प्रवृत्ति सिर्जना भएको छ। यस्तो स्थितिमा राजनीतिक दलहरूलाई निषेध गरेर चुनाव गराउन खोजिएको अवस्था, जुन जेनजीहरूको राजनीति प्रतिशोध, राजनीतिक अराजनैतिक प्रवृत्तिले न त सुशीला कार्कीलाई गठन भएको सरकारलाई काम गर्न सहज वातावरण भएको छ। जेनजीहरूको अनेकौँ थरीका झुन्डहरूले, व्यक्तिहरूले जेनजीका नामबाट अराजक परिस्थिति देखा पर्ने र सुशीला कार्की सरकारलाई काम गर्न नदिने, अवरोध सिर्जना गर्ने, राजीनामा माग गर्ने प्रवृत्तिहरू देखा परेका छन् भने अर्कोतर्फ त्यही सत्ता बहिर्गमनको पीडामा तेस्रो दल भन्ने दल विघटन भएर नेपाली कम्युनिस्ट स्थापना गर्न 14-15 टुकुडीहरू बटुल्ने र अराजक प्रवृत्ति देखा पर्दै स्वतन्त्र भनेर रासोपा दर्ता गरेर अघि बढेको स्वतन्त्र रूपमा रहेको बालेन रासोपाको एकता हुनुले त्यस्तो तात्विक फरक पर्ने छटपटाहट मेटाउनको निम्ति, आत्मदाह मेटाउनको निम्ति यो एकता भएका कुराहरूले अब सिङ्गो नेपाल शान्तितर्फ अगाडि जानुपर्ने, संसद पुनर्स्थापनाले सर्वदलीय सरकार गठन गरेर संविधान संशोधन गरी राज्यलाई भार परेका कुराहरू, संविधानमा आइपरेका कठिनाइहरूलाई संशोधन गरी राज्यको पुनर्संरचना गर्ने, तीन तहको स्थान नेपाल सरकारलाई, तीन तहको सरकारलाई कुन रूप मोडेलमा लाने, केन्द्र, प्रदेश र स्थानीयलाई मोडिफाई गरेर पुनर्संरचना गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। स्थानीय तहलाई 300को हाराहारीमा झार्नुपर्ने, प्रदेशको संरचनाको विरोध भइरहेको परिप्रेक्ष्यमा प्रदेशलाई अधिकार कटौती गर्ने, केही अधिकार कटौती गर्ने, संयोजन गर्ने, व्यवस्थापन गर्ने, 5 प्रदेशमा झारेर लैजानु पर्ने परिस्थिति सिर्जना भएको छ र सङ्घलाई पनि निर्वाचन क्षेत्र घटाएर 150को हाराहारी निर्वाचन क्षेत्रमा लानुपर्ने परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिलाई आकलन नगरी नेपाललाई फेरि द्वन्द्वमा फसाउने गरी अहिलेसम्म अनेक कुरा निकाल्नेहरूले सत्ता ललुपताको निम्ति सत्ता प्राप्त गर्ने र देश हत्याउने उही 45-46 सालदेखि अझै पहिला राणा पञ्चायत निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनबाट स्थापना भएर सत्तासीन हुने प्रवृत्ति मात्रै जस्तै अहिलेको परिस्थितिमा पनि सत्ता हत्याउने मात्र खेल खेलाउनेले नेपाललाई फेरि पनि समस्यामूलक परिस्थितिमा अगाडि बढाउने बाहेक निकास निकाल्न सक्ने स्थिति छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय हस्तक्षेप भइरहेको परिप्रेक्ष्यमा नेपाललाई अगाडि लानको निम्ति अब पुनः विचार गरेर संविधान संशोधन, राज्यको पुनर्संरचना गरेर अघि जाने बाहेक अरू विकल्प छैन। यसको निम्ति ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमतिमा राज्यलाई अगाडि बढाउने गरी एकातर्फ उमेर समूहमा विभाजित दलहरूको ध्रुवीकृत भइरहेको छ। बुढा पुस्ता युवा पुस्ताको नामबाट बुढा पुस्ताको नेतृत्व गर्दै नेपाली कम्युनिस्टले अब ध्रुवीकृत गरिरहेको छ भने युवा पुस्ताहरूको अस्थिर व्यक्तित्वहरूको एकीकृत गर्दै अस्थिर व्यक्तित्वलाई प्रतिनिधित्व गराउँदै रासपाले बालेन उलमानहरू जस्ता व्यक्तिहरूलाई समाहित गर्दै अगाडि लैजाने प्रवृत्तिहरू देखा परिरहेका छन्। यसबाट पनि कुनै निकास आउने स्थिति छैन। हिजो गठबन्धनका नाममा नेकपा एमाले र माओवादीको एकीकरण, काङ्ग्रेस र माओवादी लगायतका 5-7 गठबन्धन दलीय गठबन्धनको अभ्यास, सबै कुराहरू त परीक्षण भइसकेको छ। यसबाट कुनै निष्कर्ष आउने, एमाले र माओवादीको एकताको फेरि विघटन, 5-7 दलीय गठबन्धनका परिणाम, एक्लै एमाले चुनाव लडेर मूलधार मूल पार्टीको रूपमा अगाडि बढेको अभ्यास, यहाँ अब कुनै पनि अभ्यास बाँकी छैन र अब त्योभन्दा छुट्टो ढङ्गले अगाडि बढ्नुपर्ने जरुरी देखिएको छ।